परिवारमा ख्रीष्ट येशूको नाममा जय मसीह छ। जय मसीह। हुन्छ, आज परमेश्वरले दिनुभएको यो समय फेरि पनि वचनको समय प्रभुले मलाई दिनुभएको छ अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि आजको वचनको लागि हाम्रो प्रार्थना भइसकेको छ। अब हामी वचनमा जानेछौँ। आजको वचनको शीर्षक छ हार मान्न अस्वीकार गर्ने विश्वासले यीशुको शक्तिको अनुभव गर्नेछ भनेर चाहिँ मैले शीर्षक ल्याएको छु है। हार मान्न अस्वीकार गर्ने विश्वासले यीशुको शक्ति अनुभव गर्नेछ। अनि आजको खण्ड रहेको छ, हामी मर्कुसको पुस्तकबाट हामी हेर्नेछौँ। हामीले हेरिरहेको खण्ड हो यो मर्कुस 5 अध्यायको 21देखि 43 पदसम्म छ है। यो एउटै घटना चाहिँ मर्कुस, मत्ती अनि लुकामा पनि पाइन्छ। अनि आज चाहिँ हामीले हेर्न लागेको चाहिँ मर्कुसबाट हेर्न लागेका छौँ है। अनि विश्वास भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो मण्डलीको लागि अहिलेको समयमा एकदमै यो विश्वासको एकदमै ठुलो आवश्यकता छ। जुन विश्वास चाहिँ कस्तो खालको विश्वास भन्दाखेरि चाहिँ त्यो आश्चर्य कर्म, प्रभुको त्यो शक्ति अनुभव गर्ने त्यस्तो खालको विश्वास अब मण्डली परिवारलाई चाहिएको छ है। चाहे त्यो व्यक्तिगत जीवनमा हाम्रो कति परिस्थितिहरू होला जुन चाहिँ हामीले हटाउन खोज्दा पनि त्यो हटिरहेको छैन, जति कोसिस गर्दा पनि त्यो भइरहेको छैन, त्यस्तो अवस्थाहरू होला। अनि त्यसै गरिकन परिवारमा त्यस्तै अवस्थाहरू होला जुन जतिसुकै गर्दा पनि त्यो नभइरहेको अवस्थाहरू होला। त्यस्तोको लागि यस्तो खालको विश्वास हामीलाई आवश्यकता छ। त्यसै गरिकन मण्डलीको लागि जसरी हामी बिल्डिङ बनाउने, मण्डली भवन बनाउने भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ हामी हेर्छौँ, हाम्रो स्रोत साधनहरू हेर्छौँ अनि एकदमै हामी देख्दाखेरि चाहिँ नहोला जस्तो टाइपको हामी पाइरहेका हुन्छौँ है। अनि त्यो अवस्थामा हामीलाई यस्तो खालको विश्वास चाहिएको छ जुन कुराले चाहिँ परमेश्वरको शक्तिलाई अनुभव गर्नलाई मण्डली परिवारलाई चाहिँ प्रभुले अगाडि बढाउँदै हुनुहुन्छ। आमेन। अनि त्यही कुरालाई आज हामी यो खण्डबाट हेर्नेछौँ। यहाँ चाहिँ दुईटा आश्चर्यकर्म भएको कुरा पाउँदछौँ। अनि यहाँ चाहिँ एउटा मरेकी ठिटी र एउटा स्त्रीको चाहिँ एउटा आश्चर्यकर्म भएको कुरा हामी यहाँ पाउँदछौँ। एउटा आइरस नाम गरेको एउटा सभा भवनका, सभागृहका शासकको छोरी, 12 वर्षको छोरी जो चाहिँ बिरामीको कारणले मरेको थियो अनि उसलाई जीवित पारेको आश्चर्यकर्म। अनि त्यसै गरिकन अर्को चाहिँ 12 वर्षदेखि रगत बग्ने रक्तस्रावले पीडित स्त्रीको चाहिँ त्यो निको भएको घटनालाई हामी यहाँ पाउँदछौँ है। अनि यो दुईटा व्यक्तिहरूको दुई छुट्टा छुट्टै खालको परिस्थितिहरू छ, तर उनीहरूमा चाहिँ एउटा कुरा चाहिँ समान छ। त्यो चाहिँ के हो भन्दाखेरि तिनीहरूले चाहिँ यीशुमाथि विश्वास गर्न चाहिँ त्यागेका छैनन् है। एउटाको चाहिँ अब 12 वर्षसम्म लामो समयसम्म चाहिँ उसले कठिन भोगिरहेको अवस्था छ भने अर्को एउटा ठिटी 12 वर्षको छोरी चाहिँ मर्ने, उसको चाहिँ अन्त्य भएको अवस्था छ। त्यो दुईटै परिस्थितिहरू फरक छन्, तर एउटै कुरा चाहिँ समान छ। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ दुईटै परिस्थितिमा चाहिँ उनीहरूले परमेश्वरप्रति गर्नुपर्ने विश्वास चाहिँ गर्न छोडेका छैनन्, त्यागेका छैनन् है। त्यही घटनालाई हामी हेर्नेछौँ आज। हामी पद 21 देखि 24 सम्म हामी पढौँ। यहाँ हामी अब सर लामो पढेर फेरि व्याख्या गर्नलाई टाइम लाग्छ, तर हामी छोटकरीमा पोइन्ट बाई पोइन्ट नै हामी जानेछौँ। पहिलो चाहिँ हामी हेरौँ कि 21देखि 24 पदसम्म यहाँ चाहिँ यसरी लेखेको छ, जब यीशु फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब यीशु तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेल गर्न लागे। यहाँ चाहिँ एउटा शासक, एउटा सभागृहका मुखिया है, सभागृह घरका शासक चाहिँ याइरस नाम भएका व्यक्ति चाहिँ आफ्नो छोरीको लागि त्यहाँ बिन्ती गर्न आएको छ। अनि यहाँ चाहिँ बिरामीले आशा गरेको छैन कि, तर उसको लागि अर्को व्यक्तिले चाहिँ एउटा विश्वास साथ चाहिँ निको होस् भनेर चाहिँ यहाँ बुवा चाहिँ त्यहाँ आउनुभएको कुरा हामी यहाँ पाउँदछौँ। जो चाहिँ सम्मानित स्थानमा भएको त्यो व्यक्तिले पनि जब दुःख कष्ट पर्छ नि, तब आफूलाई चाहिँ नम्र पारेर, आफूलाई चाहिँ होच्याएर चाहिँ ऊ चाहिँ यीशुको अगाडि दण्डवत गर्न आएको छ है। अनि त्यो अवस्थामा एउटा नम्रता अनि एउटा दृढ सङ्कल्पका साथ चाहिँ एउटा बुवा चाहिँ आफ्नो छोरीको लागि बिन्ती गर्न आएको छ। उसको त्यो समाजमा इज्जत थियो, त्यो कति कुराहरूले प्राप्त गरिसकेको थियो होला, तर पनि त्यो कुराहरूले के कुराले पनि त्यो सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ पछि आफैलाई नम्र पारेर ऊ चाहिँ त्यो दृढ सङ्कल्प, त्यो विश्वास, जब यीशुले हात राखिदिनुहुन्छ भने चाहिँ मेरो छोरी चाहिँ निको हुन्छ है भन्ने त्यो खालको विश्वास उसले पहिला नै लिइसकेको थियो। अनि यीशु कहाँ उहाँ आउनुभयो अनि बिन्ती गर्न लागे कि मेरो छोरीलाई चाहिँ तपाईँले गएर छोइदिनु पर्यो होइन, तपाईँले छोइदिनु भयो भने चाहिँ मेरो छोरी निको हुन्छ भनेर चाहिँ त्यो बुवाले यीशु कहाँ गर्नुभएको छ। अनि यो कुराले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ जब हामी यो हार मान्न अस्वीकार गर्ने विश्वास त कस्तो खालको भन्दाखेरि चाहिँ जब निराश हताशको बावजुद पनि यीशु कहाँ हामीलाई ल्याउँदछ यो कुराले है। जब हामीसँग त्यस्तो खालको विश्वास भयो भने निराश हुँदा हताश हुँदा पनि हामीलाई यीशु कहाँ ल्याउँदछ, त्यो विश्वासमा ल्याउँदछ त्यो विश्वासले। अनि यहाँ चाहिँ याइरसको जीवनमा हामी त्यो कुरा जहाँ देख्न पाउँदछौँ। यहाँ चाहिँ कस्तो खालको कुरा हामी पाउँदछौँ भने जब निराश हुँदछ, निराश भएर यीशुको विश्वासबाट टाढा लगेको छैन याइरसलाई, तर अझ धेरै यीशुको नजिक ल्याएको छ के है। कतिचोटि हाम्रो जीवनमा आएको निराश हताशले पनि हामीलाई के यीशुको नजिक लगिरहेको छ कि अझ हामीलाई यीशुबाट टाढा लगिरहेको छ हाम्रो परिस्थितिहरूले, त्यो चाहिँ हामीले विचार गर्नु पर्यो है। यदि हामीमा त्यस्तो खालको विश्वास छ भने चाहिँ जब धेरै निराश हताश हुन्छ अझ झन् धेरै त्यो विश्वासले चाहिँ हामीलाई यीशुको नजिक पुर्याउँदछ है। यीशुको नजिक पुर्याउँदाखेरि चाहिँ त्यो शक्ति अनुभव गर्न पाइन्छ। तर यदि त्यो निराश हताशले हामीलाई यीशुदेखि टाढा लगिरहेको खालको हाम्रो विश्वास छ भने चाहिँ अझ हामीलाई नष्टतिर त्यसले डोराउँछ है। त्यो कारणले गर्दाखेरि हाम्रो विश्वास कस्तो खालको छ त? के त्यो विश्वासले हामीलाई यीशुको नजिक डोराइरहेको छ, अझ त्यो शक्ति अनुभव गराइरहेको छ कि त्यसले चाहिँ हामीलाई, त्यो विश्वासले चाहिँ हामीलाई ढल पलाएर हामीलाई नष्टतिर लगिरहेको छ? त्यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। यदि हामीलाई त्यस्तो निराश हताशले हामीलाई प्रभुदेखि टाढा लगिरहेको छ भने चाहिँ हामीले चाहिँ विचार गर्नु पर्यो। त्यस्तो टाढा लाने कुराहरूलाई चाहिँ हामीले हाम्रो जीवनबाट हामीले त्याग्नु पर्यो, त्यस्तो कुराहरूलाई चाहिँ हामीले हटाउनु पर्यो, होइन? अनि जस्तै हामी योनाको जीवनलाई हेर्ने हो भने चाहिँ योनाको जीवनमा चाहिँ जब ऊ डुङ्गामा चढ्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ जानुपर्ने तार्सिसमा ऊ निनावेतिर गइरहेको बेलामा त्यो जब ऊ जहाजमा पस्यो तब त्यो जहाज हल्लियो, होइन? अनि त्यो बेलामा चाहिँ योनालाई चाहिँ के गर्नु पर्थ्यो? योनालाई जबसम्म त्यो डुङ्गाबाट पानीमा नफालेसम्म चाहिँ त्यहाँ चाहिँ त्यो के भन्छ, त्यो डुङ्गा चाहिँ थामिने थिएन है, त्यो चाहिँ ठिक स्थितिमा आउने थिएन। यदि योना त्यही जहाजमा बसिरहेको भए त्यो जहाज डुबेर त्यहाँ जहाजमा भएको सबै मानिसहरू मर्थे है। तर त्यो समयमा के जरुरी थियो भन्दाखेरि चाहिँ योनालाई चाहिँ पानीमा फालिदिनु चाहिँ जरुरी थियो। त्यो कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि कति कुराहरू हुँदछ जुन कुरा चाहिँ हामीले प्रभुको शक्तिलाई अनुभव गर्नदेखि रोक्ने कुराहरू हुँदछ नि, त्यो कुरालाई चाहिँ हामीले पनि फालिदिनु पर्ने अवस्थाहरू आउँदछ के। होला केही समयको लागि फालेर त्यहाँ हामी पाउँदछौँ योनाको जीवनमा पछिबाट उसलाई बचाउने प्रभुले छुट्टै व्यवस्था त्यहाँ मिलाउनु भयो, बनाउनु भयो, प्रभुको शक्ति त्यहाँ छुट्टै तरिकाले प्रकट भयो। तर त्यो समयको लागि के जरुरी थियो भन्दाखेरि चाहिँ योनालाई पानीबाट, जहाजबाट निकालेर पानीमा फालिदिनु नै जरुरी थियो। त्यो कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि यस्तो अवस्थाहरू हुनसक्छ जुन अवस्थामा, जुन समयमा चाहिँ केही कुराहरूलाई चाहिँ हाम्रो जीवनबाट फाल्नुपर्ने अवस्थाहरू हुनसक्छ। त्यो कुराहरू चाहिँ हामीले फाल्न पर्दछ है। विश्वासको कुरा गर्दै गर्दाखेरि, आश्चर्यकर्मको कुरा गर्दै गर्दाखेरि कोही साथीले ए हुँदैन होला भनेर निराशको कुराहरू गर्दैछ भने त्यो मान्छेलाई हामीले त्यहाँबाट फाल्नु पर्यो के, होइन? कुनै कुराहरू हामीले प्रभुले हामीलाई देखाउँदै हुनुहुन्छ, यहाँ आश्चर्यकर्म हुन्छ भनेर हाम्रो विश्वास हामी बढाइरहेका छौँ, तर कोही साथी आएर कुनै परिस्थिति आएर ए तिम्रो विश्वास त होइन, होइन, यो हुँदैन भन्ने खालको मान्छे छ भने त्यो बेलामा केही समयको लागि हामीले त्यसलाई फालिदिनु पर्ने अवस्थाहरू हुनसक्छ है। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ याइरसको विश्वास चाहिँ कस्तो भन्दा प्रभु यीशु गएर छोइदियो भने चाहिँ मेरो छोरी चङ्गाई हुन्छ भन्ने खालको त्यो परिस्थिति छ। त्यही कारणले जतिसुकै निराशको बावजुद पनि हाम्रो विश्वासले चाहिँ अझ यीशु कहाँ ल्याउन आवश्यक छ। आमेन। हुन्छ। अनि त्यसरी नै हामी अर्को पद पढौँ, 25 देखि 34सम्म। यहाँ यसरी लेखेको छ, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। यीशुको विषयमा त्यसले सुनेकै थिए र भिडको पछिल्लोबाट आएर उहाँको वस्त्र त्यसले छोए, किनकि त्यसले मनमनै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति बाहिर निस्केको झट्टै यीशुले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नुभएकै छ र तपाईँ पनि भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर यीशुको अघि घोप्टो परी र त्यसलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। अनि यहाँ अर्को घटना छ कि यीशु त्यो बाटोमा जाँदै गर्दा याइरसको घर जाँदै गर्नु भन्दाखेरि चाहिँ फेरि त्यो भिड चाहिँ पछि नै लागिरहेको छ। अनि त्यस भिडमा चाहिँ एउटा स्त्री जो चाहिँ 12 वर्षदेखि रगत बगिरहेको स्त्री, त्यो बेलामा चाहिँ त्यो रगत बग्ने स्त्री चाहिँ एकदमै श्रापित ठानिएको स्त्री, सबैले हेला गरेको स्त्री है। अघि याइरस चाहिँ एकदमै समाजमा प्रतिष्ठित व्यक्ति थियो भने यहाँ चाहिँ त्यो स्त्री चाहिँ एकदमै हेला गरिएको है, त्यो सहरमा हेलित महिला चाहिँ त्यहाँ प्रभुको अगाडि आउनुहुन्छ। अनि उसको मनमा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले यीशुको त्यो लुगाको एउटा छेउ समाउन पाएँ भने पनि म निको हुन्छु भन्ने खालको विश्वास उसमा छ है। ऊ आफूलाई एकदमै लामो समयदेखि पीडित है, लामो समयदेखि ऊ एकदमै दुःख कष्टको अवस्थामा भएको स्त्रीले चाहिँ यीशुलाई खोज्दै हुनुहुन्छ है। लामो कष्टको बावजुद पनि ऊ यीशुको नजिक आउँदैछ कि मैले चाहिँ यीशुलाई छोएँ भने, मैले यीशुको एउटा लुगाको टुक्रा छेउमा समाउन भ्याएँ भने पनि म निको हुनेछ भन्ने खालको त्यो विश्वास लिएर ऊ यीशुको अगाडि आउँदछ। अनि त्यही कुरा भएको छ। अनि उसले छुन्छ, भिडमा गएर उसले सकि नसकी गएर उसले छोएपछि अनि ऊ निको भएको छ है। अनि त्यो निको हुँदाखेरि चाहिँ प्रभु यीशुबाट चाहिँ शक्ति चाहिँ त्यहाँबाट बगेर गएको यीशुले थाहा पाउनुहुन्छ कि छुने भन्ने कुरा चाहिँ त्यो शक्तिलाई प्राप्त गर्ने कुरा है। उसको विश्वासले उसलाई त्यो पाएको छ, तर अरूले पनि त छोएको थियो नि होइन। अरू मानिसहरूले ठेलमठेल गर्दाखेरि त्यो लुगामा कति घस्रिए, कति यीशुलाई छोए नि अरू मानिसहरूले, तर उनीहरूमा त्यो चासो, त्यो उनीहरूमा त्यो तृष्णा नै थिएन है। तर यो स्त्रीमा चाहिँ त्यो तृष्णा थियो, त्यो चाह थियो कि मैले चाहिँ यीशुको लुगा छुनुपर्छ अनि म निको हुनुपर्छ। अनि यहाँ त्यही कुरा भनेको छ कि तब यीशु उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ र तिम्रो रोग निको होस् है। अघि हामीले पहिलो खण्डमा हामीले हेर्दाखेरि चाहिँ हार मान्न अस्वीकार गर्ने विश्वासले चाहिँ निराशाको बावजुद पनि यीशु कहाँ ल्याउँछ भन्ने पोइन्ट थियो भने अहिले यो दोस्रो पोइन्ट चाहिँ हार मान्न अस्वीकार गर्ने विश्वासले चाहिँ लामो कष्टको बावजुद पनि यीशुसम्म पुग्छौँ है। हामी जति सफरिङ, हामी जति लामो कष्ट गरिरहेका छौँ भने तापनि हामीले हार नमान्ने त्यो विश्वासले, त्यो दृढ विश्वासले चाहिँ हामीलाई यीशुसम्म पुर्याउँछ है। अनि त्यो यीशुसम्म पुर्याएपछि त्यहाँ के भएको छ कि यीशुले चाहिँ त्यहाँ चङ्गाई दिएको छ। चङ्गाई चाहिँ शारीरिक रूपमा मात्रै नभएर आत्मिक रूपमा पनि त्यो स्त्रीले चङ्गाई पाएको छ। अनि यहाँ भनेको छ कि ए छोरी भनेर चाहिँ भनेको छ। ए छोरी भन्नुको मतलब चाहिँ उसले एउटा पहिचान त्यहाँ पाएको छ के। ऊ एकदम पहिचानविहीन, त्यो मुलुकमा ऊ हराइरहेको, कसैले पनि वास्ता नगर्ने अवस्थामा ऊ थियो। तर जब उसले चङ्गाई पायो, प्रभुले त्यहाँ नयाँ पहिचान दिनुभएको छ कि उहाँलाई चाहिँ छोरी भनेर सम्बोधन गरेर चाहिँ प्रभु यीशुले त्यहाँ मानिसहरूको अगाडि चाहिँ उसलाई नयाँ पहिचान प्रभुले दिनुभएको छ। अनि त्यो पहिचानले चाहिँ अनि उसलाई त्यो सभामा त्यो श्रापित कुराबाट उसलाई आशिषमा ल्याएको छ, त्यो कष्टबाट उसले सन्तुष्टिमा ल्याएको छ होइन। 12 वर्षसम्म कति गाह्रो हुन्छ है। दिदीबहिनीलाई हामीलाई थाहा छ कि हामी महिनावारी हुँदाखेरि हामी महिनाको 4 दिन 5 दिन हुँदा हामीलाई कति गाह्रो हुन्छ। तर त्यो स्त्रीको 24 घन्टा होइन, 12 वर्षसम्म भनेको कस्तो होला कि। अनि त्यस्तो मान्छे छेउमै नआउने, गनाउने त्यस्तो हेलित श्रापित स्त्रीलाई प्रभुले चाहिँ छोरी भनेर नयाँ पहिचान दिनुभएको छ। आमेन। अनि तपाईँ अनि मलाई पनि हाम्रो लुकेको पहिचान, हेलित पहिचानलाई नयाँ पहिचान जब हामी यीशुसम्म पुग्छौँ अनि यीशुले हामीलाई त्यो नयाँ पहिचान दिनुहुन्छ। आमेन।
हामी तल पढ्दै जाउँ, हामी 35 र 36 पदलाई हामी पढौँ। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँको छोरी त मरी, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेको कुराहरूलाई ध्यान नदिई यीशुले सभाघरका शासकहरूलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। आमेन। अनि यहाँ चाहिँ अब त्यो प्रभु यीशुलाई त्यहाँ ढिला भइरहेको छ होइन। याइरसको छोरीलाई भेट्न जाँदै गर्दाखेरि त्यहाँ अर्को आश्चर्य कर्मले त्यहाँ समय लियो होइन, उहाँलाई त्यहाँ अल्मलायो। अनि त्यहाँ प्रभुले आश्चर्य कर्म गर्नुभयो, त्यो स्त्रीलाई चङ्गाइदिनु भयो। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ अब शासकको घरबाट चाहिँ एउटा खबर आयो। के खबर आयो भन्दाखेरि चाहिँ तपाईँको छोरी त मरी, अब त छैन, ऊ त मरिसक्यो त, अब यीशुलाई गुरुज्यूलाई चाहिँ किन कष्ट दिने, अब नगए नै हुन्छ भन्ने खालको त्यहाँ मानिसहरूले भन्न लागे है। अनि हार मान्न अस्वीकार गर्ने विश्वासले चाहिँ के गर्छ भन्दाखेरि यो दुईटा खण्ड पढ्दै गर्दाखेरि चाहिँ परिस्थितिहरू झन् बिग्रिँदा पनि यीशुमाथि भरोसा राख्न सिकाउँछ है। यो विश्वासले चाहिँ के गर्छ भन्दा परिस्थितिहरू बिग्रिँदै गर्दाखेरि जति बिग्रिए तापनि त्यसले चाहिँ अझै प्रभुमाथि भरोसा राख्दछ है। यहाँ चाहिँ देख्दछौँ बिरामी छँदै प्रभु यीशु जानुभएको भए त निको हुन्थ्यो होला भनेर धेरै मान्छेले सोच्थ्यो होला, तर त्यहाँ त अवस्था बिग्रेर के भइसक्यो, त्यो छोरी त मरिसक्यो है। अनि तर यीशुले के भन्नुहुन्छ त्यहाँ चाहिँ के भन्नुभएको छ, नडराऊ, विश्वास मात्र गर। आमेन। अनि उहाँले भन्नुभएको छ नडराऊ। डराउने कुरा हामी है, डरले चाहिँ विश्वास त्यहाँ चाहिँ विश्वासलाई कम गराउँछ। डरको कारणले जहाँ चाहिँ डर हुन्छ नि त्यहाँ चाहिँ विश्वासलाई त्यसले नष्ट पार्दछ अनि त्यसले चाहिँ हार ल्याउँदछ। तर विश्वासले चाहिँ त्यसमा के ल्याउँदछ, जित ल्याउँदछ है, त्यसमा विजय ल्याउँदछ। अनि यहाँ चाहिँ प्रभु यीशुले भन्नुभयो नडराऊ, विश्वास मात्र गर है। अनि जतिसुकै हाम्रो जीवनमा परिस्थितिहरू हामीले हेर्दाखेरि बिग्रेको देख्छौँ होला, नष्ट भएको देख्छौँ होला, तर त्यो अवस्थामा हामीले यही कुरा ध्यान राख्नु पर्यो कि प्रभु यीशुमा चाहिँ प्रभु यीशुले भन्नुभएको छ नडराऊ, विश्वास मात्र गर। कि हामीले चाहिँ सुध्रिएको परिस्थितिहरूमा मात्रै विश्वास राख्नु चाहिँ त्यो चाहिँ ठुलो कुरा होइन कि है। त्यो त जसले पनि राख्छ है। परिस्थितिहरू राम्रो हुँदाखेरि जसले पनि विश्वास राख्दछ नि, तर जब परिस्थितिहरू बिग्रिन्छ त्यो बेलामा विश्वासलाई अडिग राख्नलाई चाहिँ एकदमै हाम्रो लागि चुनौती छ। अनि त्यो बेलामा हामीले एउटै कुरा सम्झनुपर्छ कि प्रभुले भन्नुभएको छ नडराऊ र विश्वास गर। प्रभुले हामीलाई धेरै खण्डहरूमा भन्नुभएको छ नडराऊ, म तिमीसँग छु, म तिमी सँगसँगै साथमा जान्छु होइन, तिमीलाई निकालेको छु, मैले नाउँ काटेर बोलाएको छु, तिमीलाई तानेर ल्याएको छु। कति धेरै प्रभुले भन्नुभएको छ। तर पनि हामी जब परिस्थितिहरू बिग्रेको अवस्था देख्छौँ नि, हामी प्रभुलाई भन्दा त्यो परिस्थितिलाई हेरेर हामी हार खाइरहेका हुन्छौँ। तर त्यो बेलामा हामीले सम्झनु पर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु यीशुले भन्नुभएको छ नडराऊ, विश्वास मात्र गर। अनि यो विश्वास भन्ने कुरा कसरी बढ्छ भन्दाखेरि चाहिँ सुन्ने कुराले बढ्छ है। वचनमा लेखेको छ विश्वास चाहिँ सुनाइद्वारा आउँछ। अनि विश्वास बढाउनको लागि चाहिँ हामीले के कुरालाई सुनिरहेका छौँ त्यसले असर गर्दछ है। हाम्रो विश्वासलाई बढाउनको लागि चाहिँ हामीले के कुरा दैनिक रूपमा लिइरहेका छौँ त्यो कुराले असर गर्छ है। हामीले शरीरमै हेर्ने हो भने खानेकुराले हाम्रो शरीरलाई कस्तो बनाइरहेका हुन्छ होइन। ठिकसँग खाइरहेका छ भने हामी स्वस्थ तन्दुरुस्त भइरहेका हुन्छौँ।
यदि बेठिकसँग खाइरहेका छौँ भने चाहिँ हामी रोगमा पर्छौँ है, हामी गाह्रो अप्ठ्यारो अवस्थामा पर्छौँ नि। त्यसरी नै आत्मिक रूपमा पनि हामीले के कुरालाई लिइरहेका छौँ त्यो चाहिँ विचार गर्नुपर्छ, किनभने हामीले हेरेको कुरा, हामीले सुनेको कुराद्वारा चाहिँ हाम्रो विश्वास बढ्दछ। अनि यो परिस्थितिहरूमा चाहिँ अझ हामीले प्रभुलाई खोज्न जरुरी छ। अनि प्रभुले दिनुभएको प्रतिज्ञा कि नडराऊ, विश्वास गर, म तिमीसँग छु भन्ने कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सन भएन है। हामी तल पढौँ अनि त्यसरी नै 37 देखि 43 सम्म पढ्छु ल म। अनि उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्नालाई बाहेक अरू कसैले पनि आफ्नो साथ आउन अनुमति दिनु भएन। उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो अनि उहाँले खैला बैला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छे। तब तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बुवा र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएकी ठाउँभित्र जानुभयो। अनि ठिटीको हातमा समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो, ए बालिका, म तिमीलाई भन्दछु, उठ। अनि ठिटी तुरुन्तै उठी र हिँडडुल गर्न लागि। त्यो 12 वर्षकी थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। उहाँले तिनीहरूलाई यो केवल थाहा नपाओस्, यो कसैले थाहा नपाओस् भन्ने कडा आज्ञा दिनुभयो। अनि बालकलाई चाहिँ केही खान दिनु भनी तिनीहरूलाई भन्नुभयो। आमेन। यहाँ पाउँदछौँ कि यीशु त्यहाँ भिडको बिचमा हुँदै गर्दाखेरि चाहिँ अब याइरसको छोरी चाहिँ मरिसकेको खबर छ भन्ने सुनेपछि यीशुले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब जाने होइन, जाँदाखेरि चाहिँ सबै भिडलाई नलिकन चाहिँ उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्नालाई तिनजनालाई लिएर त्यहाँ जानुभयो है। अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको परिस्थिति चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सबैजना रोएर बिलौना गरेर मरिसकेको ठाउँमा त्यहाँ बिलौना गरेको पाउँदछौँ। अनि त्यहाँ बिलौना गर्दै गर्दाखेरि चाहिँ अनि यीशुले भन्नुभयो कि तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन तर सुतिरहेकी छे है। यीशुले त्यो भन्नु हुँदाखेरि चाहिँ यीशुलाई थाहा थियो कि त्यो ठिटी चाहिँ सुतेकी छे भनेर उहाँलाई थाहा थियो। तर त्यहाँका मानिसहरू चाहिँ उहाँमाथि त्यो भनेको कुरामाथि हाँसेको कुरा पाउँदछौँ है। कतिचोटि हामी त्यस्तै परिस्थितिमा हाँस्ने पात्र भएर हामी बसेका हुन्छौँ होला कि प्रभुले चाहिँ म यस्तो काम गर्छु भन्दाखेरि ए यस्तो पनि हुन्छ र भनेर होइन हामी प्रश्न गर्ने, हाँस्नेतिर हामी लागिरहेका हुन्छौँ होला। अनि त्यो बेलामा हामी होसियार हुनपर्छ कि प्रभुले यहाँ चाहिँ पछि गएर बुवा आमालाई लिएर त्यो नानी भएको ठाउँमा उहाँले जानुभएपछि चाहिँ उहाँले हात समातेर चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि तालिता कुमी है, जसको अर्थ चाहिँ भनेको छ ए बालिका म तिमीलाई भन्दछु उठ है। उहाँले चाहिँ त्यो नानीलाई लिएर हातमा लिएर चाहिँ यहाँ भन्नुभएको छ, उहाँले चाहिँ उठ भनेर त्यहाँ आज्ञा दिनुभएको छ। एउटा सुतिरहेको नानीलाई हामी उठाउँछौँ नि होइन, त्यो मायाका साथ हामी झकझगाएर हामी उठाउँछौँ। अनि यहाँ यीशुले त्यो माया, त्यो ममता प्रभुले देखाउनु भएको छ कि सानो नानीलाई चाहिँ उठ भनेर त्यहाँ भन्नुभएको छ। अनि त्यसपछि चाहिँ ऊ तुरुन्तै त्यहाँ उठिहालेको छ है।
अनि उठिसकेपछि चाहिँ यीशुले आमा बुवाहरूलाई भन्नुहुन्छ कि लगेर नानीलाई चाहिँ केही कुराहरू खान दिनुहोस्। मृत्युबाट बौरी उठ्ने प्रभु यीशुले आफू स्वर्गारोहण क्रुसमा चढ्नुभन्दा अगाडि नै त्यो खालको प्रमाण, त्यो खालको आश्चर्यकर्म चाहिँ प्रभुले संसारमा हुँदै गरेर देखाउनु भएको छ। आमेन। उहाँले तबितालाई पनि उठाउनु भएको छ, लाजरसलाई पनि जीवित पार्नु भएको छ। अनि त्यसरी नै यहाँ याइरसकी छोरी है, 12 वर्षको छोरीलाई पनि मृत्युबाट प्रभुले बौरी उठाउनु भएको छ। जुन कुरा चाहिँ प्रभु यीशुले आफ्नो जीवनमा पनि त्यो प्रकट गर्नुभयो। जब उहाँ 3 दिनसम्म क्रुसमा मृत्युमा भएर 3 दिनसम्म उहाँ चिहानमा बसिसकेपछि तेस्रो दिनको बिहान उहाँ बौरी उठ्नुभयो है। त्यो कुरा चाहिँ प्रभु यीशुले पहिला नै उहाँले गरिराख्नु भएको थियो, तर पनि चेलाहरूले त्यो विश्वास गरिरहेको थिएन। त पछिबाट यीशुले आफ्नो जीवनमा त्यो प्रकट गराउनु भएको छ। आमेन। अनि हामी कतिचोटि हामी पनि त्यस्तै हुन्छौँ कि प्रभुले विगतको दिनहरूमा यति धेरै आश्चर्य कर्महरू गर्नुभएको छ, यति धेरै अचम्मका कामहरू गर्नुभएको छ, फेरि पनि गाह्रो अप्ठ्यारो अवस्था, परिस्थितिहरू बिग्रेको देख्दाखेरि चाहिँ हामी फेरि हराउँछौँ, होइन? त्यही भएको छ यहाँ पनि। चेलाहरूले देखेको थियो नि त, यीशु संसारमा हुनुहुँदाखेरि उहाँले मृत्युबाट कति बौरी उठाउनु भएको छ है, त्यो आश्चर्य कर्म गर्नुभएको छ। तर जब यीशु चिहानमा हुनुहुन्थ्यो, त्यो उहाँ बौरी उठ्नुहुन्छ भनेर त उहाँले पहिला नै भन्नुभएको थियो, तर पनि बौरी उठ्छ भन्ने विश्वास त चेलाहरूले पनि राखेका थिएनन् नि, होइन? उनीहरूले पनि बिर्से नि त्यो कुराहरू। अनि त्यस्तै अवस्थामा हामी कतिचोटि हुन सक्छौँ। त्यही भएर चाहिँ हामीले त्यस्तो अवस्थाहरूमा प्रभुले पुरानो कुराहरूमा, पुरानो दिनहरूमा गर्नुभएको आश्चर्यकर्महरूलाई भुल्नु भएन है। वचनमा सृष्टिदेखि अहिलेको समयसम्म आउँदाखेरि यति धेरै आश्चर्यकर्महरूको प्रमाण यो वचनमा छ, बाइबलमा छ, तर पनि हामी फेरि पनि परिस्थितिहरू बिग्रेको अवस्था देख्दाखेरि हामी शङ्का गर्छौँ, हामी ढलपल हुन्छौँ। त्यो बेलामा हामीले बिर्सिन्छौँ प्रभुले गर्नुभएको काम, प्रभुले गर्न सक्नुहुन्छ भन्ने प्रभुको शक्तिलाई हामी बिर्सिन्छौँ। अनि त्यो कुरालाई चाहिँ हामीले याद गर्नको लागि चाहिँ हामीलाई यो दृढ विश्वास, हार नमान्ने विश्वास चाहिँ हामीलाई चाहिन्छ। आमेन। अनि त्यो विश्वासले चाहिँ हामीलाई के गर्न सिकाउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ परमेश्वरको सामर्थ्यको प्रत्यक्ष अनुभव गर्न र गवाही दिनलाई, साक्षी हुनलाई प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। अनि आज हामीले हेरेको खण्डबाट हामी यही कुराहरू लियौँ कि हाम्रो लागि त्यस्तो खालको विश्वास अहिले मण्डलीमा जरुरत छ। हाम्रो जीवनको यस्तो अवस्थाहरू, कुनै यस्तो पक्षहरू छ जहाँ यस्तो खालको अवस्थाहरूको, होइन, यस्तो खालको विश्वासको जरुरत छ अहिले मण्डली परिवारको लागि। अनि यो समयमा हामीले यही वचनलाई हामी याद गरौँ कि प्रभुले यो समय अहिले हामीलाई दिनुभएको छ है। यो 12 वर्ष भन्ने कुरा चाहिँ, 12 वर्ष हामी हेर्दाखेरि चाहिँ 12 भन्ने अङ्क चाहिँ एकदमै महत्त्वपूर्ण छ वचनमा है। 12ले चाहिँ के जनाउँछ भन्दाखेरि प्रभुको जन भनेर जनाउँछ। 12 चेलाहरू, 12जना चेलाहरू, 12 कुल, होइन, अनि 12 ढोकाहरू, अनि 12 भन्ने कुरा चाहिँ प्रभुको जन, प्रभुको समय, प्रभुको अंश भनेर हामी त्यसलाई लिन सक्छौँ है। अहिलेको समय हाम्रो लागि प्रभुले दिनुभएको समय हो है। उहाँको जन, हामी गोंगबु इसाई मण्डली प्रभुका जन हौँ। अनि अहिले प्रभुले हामीलाई त्यो समय दिनुभएको छ। अनि त्यो विश्वासमा हामी मण्डली परिवार नै हामी लागेर हामी अघि बढ्न सकौँ, ताकि हामीलाई प्रभुले दिन्छु भन्नुभएको त्यो भवनलाई हामी प्राप्त गर्न सकौँ, होइन। प्रभुले हाम्रो जीवनमा गर्छु भनेर त्यो प्रतिज्ञा गर्नुभएको छुटकारा, जय, त्यो विजय हामी त्यो लिन सकौँ। आमेन। अनि त्यही कारणले म यही कुरा उत्साह दिन चाहन्छु कि जसरी 12 वर्षसम्म प्रतीक्षा गरेको त्यो स्त्रीले कहिले पनि उसले विश्वास गर्न छोडिनन्। अनि जसरी याइरसकी छोरी मृत्युको सामना गर्नु परे तापनि त्यो विश्वासलाई छोडेनन्। अनि त्यसरी नै आज मण्डली परिवार अनि तपाईँ अनि म चाहिँ त्यो विश्वासलाई नछोडौँ। आमेन। अनि हामी निरन्तर प्रार्थना गर्न, निरन्तर हामी प्रभुमा भरोसा गर्न अनि निरन्तर हामी त्यो विश्वास गर्न चाहिँ हामी नछोडौँ। कि हामी हार नखाउँ, हामी नथाकौँ। त्यो विश्वासलाई बढाइराख्नको लागि चाहिँ हामीले दिनदिनै हाम्रो जीवनमा लिनुपर्ने कुराहरू चाहिँ, सुन्नुपर्ने कुराहरू चाहिँ हामी सुनिराखौँ, लिइराखौँ है। आमेन। अनि त्यो कुरा चाहिँ एउटै कुरामा सम्भव छ, त्यो चाहिँ प्रभुको उपस्थिति, प्रभुको नजिकता है। जब प्रभुदेखि हामी टाढा हुन्छौँ भने हाम्रो जीवन खोक्रो, रित्तो हुन्छ। तर जब हामी प्रभुको नजिक जान्छौँ, प्रभुले हामीलाई त्यो सन्तुष्टि, अझ हामीलाई प्रभुले त्यो ढुक्कपन, प्रभुमा अझै हामी त्यो दृढ भरोसा गर्न अझ प्रभुले हामीलाई सिकाउनुहुन्छ। अनि जब प्रभुको समय आउँदछ, त्यो आश्चर्य कर्म पुरा हुँदछ नि, त्यो बेलामा हाम्रो जीवनमा एउटा नयाँ साक्षी हामी मानिसलाई हामी सुनाउन सक्छौँ कि प्रभुले मेरो जीवनमा, मेरो मण्डलीमा यसरी काम गर्नुभयो भनेर चाहिँ प्रभुले महिमा लिनुहुनेछ। आमेन। हुन्छ, आजको वचनलाई म यतिकामा राख्छु अनि बाँकी समय पास्टर गुरुबालाई दिन्छु।